यो भाडा खाएर बढाएर अर्काको जग्गा मिचेर सरकारी जग्गा मिचेर बनाएको होइन, उनीहरूले करोड करोड कमाइछ। यो भत्का पनि उसलाई मतलबै छैन होला छानो चाहिँ। यो चाहिँ एकदम राम्रो काम हो।
पूजा न्यौपाने।
हजुर।
ए मलाई त म त बालेनको फ्यान हो, राम्रो छ।
हजुर।
एकदमै राम्रो लागिरहेछ मलाई चाहिँ।
हजुर, चेन्ज हुँदैछ त्यसो भए काठमाडौँ।
चेन्ज हुँदैछ, एकदम राम्रो छ।
के भन्नुहुन्छ उहाँलाई, के सुझाव, कस्तो बनाउनु पर्छ काठमाडौँ अझै?
अब यस्तै गरी जाँदै गयो भने राम्रो छ सबै कामहरू, मलाई चाहिँ एकदमै राम्रो लागिरहेछ।
यसो छ, अब मापदण्ड अनुसार यहाँसम्म यसको सेटब्याक त छोड्नु पर्ने नि छ होइन, नियमअनुसार छोड्ने सेटब्याक छँदैछ, तर नापेको गलत छ भन्ने खोजेको अहिले, किनकि उताको सेन्टर मिलेको छैन।
हजुर हजुर। ए
सडक विभागले चाहिँ अहिले जुन बाटो चलेको छ त्यो अनुसार मात्र नाप्नु भन्यो, तर यहाँ के छ भने उता डबल पेटी छोडेको छ कि, उतापट्टि डबल पेटी छोडेको छ।
ए ठिक हो, ठिक हो, त्यो अनुसार वास्तविक नापजाँच हुनु पर्यो भन्ने यहाँ।
वास्तविक नाप्दा।
Thank you.
त्यो बाटो बढाउनु पर्ने त जति बढाउनु पर्ने त्यो बढाउनु पर्छ, त्यति हो कुरा।
के भन्नुहुन्छ यो अहिले जुन फुटपाथको काम?
त्यो त राम्रो काम हो, राम्रै काम हो त्यो त।
हजुर।
रामजी महतो।
ए हो है। अनि सर के गर्नुहुन्छ हजुर?
त्यो हामी कबाडी बोक्ने मान्छे हो।
ए कबाडी पनि उठाउने भनेर धेरै भयो, फेरि अहिले भएको छैन क्यार होइन?
भएछ, भएन।
कबाडी उठाउन सक्नु भएन, तपाईँहरू आन्दोलनमा जानुभयो होइन त?
जानुभएको उठाइदियो भने हामी कता जाने हजुर? हामीहरूको त ठाउँ पाउनु पर्यो नि खाने कमाउनुलाई।
आउनु पर्यो। हो
काम पनि उहाँले पनि गर्नुहोस् कि सबैजनाको मिलाएर काम गर्नुपर्छ, राम्रो हुन्छ।
राम्रो हुन्छ। अपाङ्ग आँखा नदेख्नेहरू हिँड्नु पायो, ऊ यस्तो बालबालिकाहरू स्कुल जाने बेला राम्रो भयो होइन त। हो।
मेरो नाम तुलसी प्रसाद नेउपाने। हजुर, बालेन शाहको त अब विरोध गर्नु भनेको मूर्खता हुन्छ होइन। राम्रो कुराको पनि विरोध गर्न थाल्ने अनि ठुला कुरा गरेपछि त उही नेता उही बन्न लागे जस्तो झोले भइगयो, त्यस्तरी त भन्न खोजे होइन। तर सबै कुरालाई राम्रो भन्ने भन्दा पनि गर्नुपर्ने आधिकारिक कुराहरू के छन्, हिजो गरी खाएकाहरूलाई पनि अप्ठ्यारो नपर्ने गरी होइन, सबैलाई समेटिनु पर्यो नि त। जुन किसिमको काम व्यवहार गर्नलाई बालेनले जुन किसिमका स्ट्राटेजी अपनाएका छन्, नराम्रो छैन, धेरै राम्रो छ। तर यो यसलाई आफूले उ गर्दा काम गर्ने प्रक्रियामा सही काम गर्दा अथवा अप्ठ्यारा परेका मान्छेहरू, थिचिएका मान्छेहरू, जस्तै उठाउन त उहाँले कुरा उठाउनु भएको छ, जस्तै तीन कुनेको नि उठाउनु भएको छ, समाधान पनि गर्नु पर्यो के। जहाँ सजिलो छ त्यहाँ मात्रै समाधान गरेर भएन के, अप्ठ्यारा ठाउँहरूलाई पनि सुल्झाउनु पर्यो क्या दुई चारवटा।
अप्ठ्यारो ठाउँहरू सङ्घीय सरकारको पनि कुनै कुनै त्यस्ता ठाउँमा सहयोग चाहिएला।
सरकारले पनि सहयोग गर्नु पर्यो, सरकारले सहयोग गर्न अनिवार्य पार्न पर्यो।
जस्तै सुकुम्बासी बस्तीमा अब राजु पाण्डेको एकचोटि टाउको फुटेरै फर्किनु भयो, त्यति बेला त्यस्तो त्यस्तो ठाउँमा
भएन भने होइन आह्वान गर्नु पर्यो, जनतालाई आह्वान गर्नु पर्यो, जनतालाई आह्वान गर्नु पर्यो। उनलाई सपोर्ट दिने मान्छेहरू, उनको साथ दिने मान्छेहरू छन् भन्ने जानेपछि पुलिसले मात्रै लहटेर सक्दो रहेछ, सक्यो बङ्गलादेशमा।
जनता उल्टेपछि कसो के लाग्छ?
सही काम गर्नु पर्यो र स्टेप वाइज निकाल्नु पर्यो, प्राथमिकतामा राख्नु पर्यो। आज एयरपोर्टले यत्रो वर्ष पीडित बनाएको ठाउँमा आँखा गाड्नुभन्दा आज जनताको व्यक्तिगत सम्पत्ति निकास नभएको ठाउँमा पहिला आँखा गाड्नु पर्यो। मैले देखा चाहिँ।
पहिले नापे भन्दा भित्र गयो भन्ने कुरा हो सर।
हो, मेरो प्रवीण श्रेष्ठ, म व्यवसायी हो।
शुभ नाम सरको चाहिँ? व्यवसायी कि घरबेटी हुनुहुन्छ यहाँ? ए अनि किन त्यस्तो भयो? मतलब हुन त हामी सोधौँला होइन, पहिले कहाँ थियो, पहिले कहाँसम्म थियो नापेको?
होइन, यो चाहिँ अब घरबेटीले चाहिँ तपाईँको 1 मिटर छोडेर बनाएको यो घर हो होइन।
ए
यो बाटो चाहिँ तपाईँको यतातिर आउँछ
ए मापदण्ड अनुसार 1 मिटर छोडेर उहाँले बनाउनु भएको, अहिले नाप्दा भित्र गयो होइन?
बनाएको। त्यो त यस्तो हो। अब त्यहाँ सेन्टर कसरी लिनु भएको छ त्यो चाहिँ? अब सेन्टर उता त तपाईँको फुटपाथ बढी हालेको छ नि त, अब यहाँ सेन्टर लिएर त मिल्दैन।
ए
अब त्यो हो वास्तवमा भने अब।
ए ठिक छ। यो सडक विभागले अलिकति होइन प्रश्न उठ्ने गरी काम गरिरहेको छ, हामीले देख्यौँ, किनभने सेन्ट्रल पोइन्ट सरको पनि घर पर्यो कि के पर्यो?
मेरो घर त होइन, मेरो पसल हो।
ए शुभ नाम सरको चाहिँ?
मेरो लक्ष्मीप्रसाद कोइराला।
हजुरको यो नाप भएको पसल हो क्या?
होइन, मेरो त्यहाँ चाहिँ हो।
ए हजुर पनि
यो खासमा भएको चाहिँ के गर्न खोजेको चाहिँ के हो यो?
यो फुटपाथ बढाउने रे, यो मान्छे हिँड्ने बाटोलाई अलिक डिसेबल फ्रेन्डली भनौँ न, अपाङ्गता मैत्री बनाउने भन्ने कुरा आयो।
हजुर, फुटपाथ त अब कसरी बनाउनु त? उतापट्टि त्यत्रो ठुलो बनाएको छ, यहाँनिर सानो बनाएको छ। अब यो सडक नै यहाँ पहिले यतिसम्म मापदण्ड पुर्याएको हो होइन।
हजुर।
अब आधिकारिक यही हो नि त, आधिकारिक यहाँ भएपछि अब फेरि अर्काको जग्गा त मिच्न नपाइएला नि त, कि के छ अब सिस्टम त?
हो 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 हो, त्यही त, त्यो जहाँ गाडी गुडिरहेको छ त्यसको मध्यबिन्दु खोजिरहेको छन्।
त्यो त मध्यबिन्दु खोज्दा पनि अर्काको जग्गा त क्याप्चर गर्न
त्यो त मिल्दैन, यो साइडमा त मिल्दैन।
हो हो
नपाइएला नि त। त्यो त
यहाँबाट तपाईँको 13 फिट हो क्या, यहाँबाट त्योबाट यो पल्लो डिल होइन, वल्लो डिलबाट
हो, ए यहाँबाट, त्यो डिलबाट, वल्लो डिलबाट, ए
यहाँबाट अब यो
13 फिट हो यो।
ओहो,
कहाँसम्म आउँछ? अब हामीहरूले अस्ति त्यो भर्याङहरू सारेको चाहिँ अब त्यो हिसाबले यहाँ आइपुग्छ, सडक आइपुग्छ भनेर भर्याङ सारे हो होइन।
हजुर,
अब फेरि नयाँ नयाँ सिस्टम आउँछ भनेदेखि त अब त्यो त हामीहरूलाई थाहा भएन। तर अब कसैलाई पनि असर नपर्ने गरी बनाए त के फरक पर्छ र, बाटो छँदैछ होइन।
हो हो
सरकारले पहिल्यै अधिग्रहण गरेको ठाउँ भनेको अब यहाँसम्म होला सायद, हामीलाई त त्यति थाहा पनि छैन।
हो हो,
अब जसलाई उहाँहरू जसको घर हो उहाँहरूलाई थाहा होला, जतिसम्म बनाउनु पर्ने हो त्यो त बनाउन पायो, सरकारले किन नबनाउनु, खाली जग्गा किन राख्ने र होइन।
हजुर, हो
अब सडक चाहिँ मिचेर ओह्रासम्म चाहिँ यसरी टहराहरू बनाएर अहिले चाहिँ मान्छेहरू भाडा खाइरहेछन् होइन।
होइन, त्यो त उहाँहरू जब पेप्सी चोक पुग्नुहुन्छ
हो
त्यहाँ फुटपाथै छैन,
फुटपाथै छैन, त्यो नि
हो
यति सानो फुटपाथ छ कि अब त्यो असाध्यै सानो फुटपाथ छ, मान्छे दुईजना हिँड्न पनि नसक्ने गरेको अवस्था छ त्यहाँ चाहिँ
तपाईँहरूले देख्नुहुन्छ। त्यसैले पहिलेदेखि नै गल्ती हुँदै गएको देखिन्छ।
हो।
सडक विभागले गर्यो कि नगर विकासले गर्यो कि अब हामीलाई थाहा छैन।
अहिले बालेन शाहले चाहिँ त्यो अलिकति डिसेबल फ्रेन्डली बनाउने भन्दै हुनुहुन्छ होइन?
होइन। त्यो त बनाएको राम्रो हो, त्यो त धेरै राम्रो हो, उतापट्टि पनि बनाएको छ, अब त्यति युज पनि आएको छैन त्यो ठाउँ पनि होइन। अब यो ठाउँ छ, खाली छ, खाली भएको ठाउँलाई सडकको जति एरिया छ, सडकको जति ठाउँ छ त्यति लिन पाइयो,
अर्को कुरा थाहा
हो
मिच्न पाइएन। अब यहीँ हेर्नुहुन्छ भनेदेखि तलसम्म पनि ओह्रसम्म सडकैसम्म चाहिँ वाल लगाएर अथवा चाहिँ फलामका ती के अरे बार लगाएर चाहिँ मान्छेहरूले अब भाडामा लगाइरहेका छन्, खाइरहेका छन्।
हो,
त्यो त खाली गर्नु पऱ्यो, खाली पहिले खाली गर्नु पऱ्यो, त्यस पछाडि कहाँसम्म गर्नु मिल्छ,
नापजाँच सही हुनु पर्यो।
सही कुरा त्यो हो बाबु।
नापजाँच चाहिँ सही हुनु पऱ्यो। काम गर्नलाई कुनै समस्या छैन।
हस्, thank you, धन्यवाद।
गर्दा।
रोशनी गौतम।
ए यो हजुरलाई थाहा होला है, यो काठमाडौँ महानगरपालिका पर्छ भन्ने थाहा छ नि? आठमा पढ्नेलाई थाहा हुन्छ। यहाँको मेयर को हुनुहुन्छ है?
बालेन शाह।
उहाँले अब तपाईँ हामी हिँड्ने यो बाटो छ नि, यसलाई अलिक फराकिलो र डिसेबल फ्रेन्डली, अपाङ्गता भएका व्यक्तिहरू पनि हिँड्न सक्ने गरी बनाउँदै हुनुहुन्छ। कस्तो छ, के भन्नुहुन्छ?
राम्रो। अब के अरे हिँड्न नसक्ने मान्छेले नि अब त्यो यसरी बाटो राम्रोसँग बनाइसकेपछि हिँड्न सक्छ भने त राम्रो हुन्छ नि त, नहिँड्न सक्ने मान्छेलाई पनि राम्रो हुन्छ नि त।
हजुर हजुर, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 मा पर्छ यो क्षेत्र।
अनि।
दिदी नमस्कार,
नमस्ते।
शुभ नाम चाहिँ हजुरको?
मेरो नाम लक्ष्मी गुरुङ।
ए नानीलाई स्कुल छोड्दै हुनुहुन्छ?
अँ।
ए यो अहिले नापजाँच देख्नुभयो नि?
खोइ थाहा छैन, म त भर्खर आइरहेको छु।
के हो, नापजाँच गर्दै जाँदैछन् यहाँ टिमहरू, प्रहरीहरू पनि छन्, सबै छन्, त्यहाँ नाप्दैछन्। यहाँ बालेन शाहले चाहिँ यो बाटो फराकिलो बनाउने रे, मान्छे हिँड्नेलाई अलिक राम्रो व्यवस्थित बनाउने भन्छन्।
अँ,
यो ठिक छ कि छैन?
ठिक छ।
चिन्नुहुन्छ नि बालेन शाह त?
अँ, चिन्छु।
उहाँलाई केही सुझाव यहाँ स्थानीयको तर्फबाट?
खै मलाई त्यस्तो केही बोल्न आउँदैन।
हो, जे होस् उहाँको काम ठिक छ नि?
अँ, उहाँले गर्नुभएको कामहरू त ठिक छ।
हस्, thank you, thank you. यो नाप जाँचको काम। ए आन्टी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो सीता तामाङ।
हजुरको घर पऱ्यो परेन?
म त उता गाउँको मान्छे नि।
ए हो, अब यो बाटो त जति हो सरकारको त्यति छुट्याएर चाहिँ बालेन शाहले त यहाँ चिटिक्क बाटो बनाउँछु भन्दैछन् त।
हजुर हजुर, राम्रो हो, धेरै राम्रो, धेरै राम्रो गर्नुभएको हो।
हो?
म यहीँको बासिन्दा लगभग 42 सालदेखि बसेको आधारमा र मैले थाहा पाएअनुसार यहाँको यो जडीबुटीदेखि पेप्सी चोकसम्म 15 मिटर सडकबाट दायाँ बायाँ र यहाँ पेप्सी चोकदेखि मनोरा पुलसम्म 11 मिटर भन्ने चाहिँ मैले सुन्नेमा चाहिँ मैले त्यही सुनेको छु र आधिकारिक कुरा पनि त्यही छ भन्ने दुई चारवटा प्रमाण पनि छ। मेरो पनि यो बाटोको छेउमा मेरो पनि घर बाटोमै पर्छ, मेरो पनि अहिले डिमार्केसनमै परेको छ।
बाटोमै पर्छ हजुरको घर पनि।
र रह्यो कुरा यता पश्चिमको भागलाई एयरपोर्टको धेरै बेलादेखिको घरि झ्याकझ्याक अधिग्रहण गर्ने घरि नगर्ने भन्ने कारणले धेरै अस्थायी संरचनाहरू छन्। यस्ता अस्थायी संरचनाहरू धेरै खोलाका छेउहरूमा पनि छन्, धेरै ठाउँहरूमा पनि छन् होइन। अब यसलाई सबैलाई व्यवस्थित गर्ने हो भने ती अस्थायी संरचनाहरू सबै ठाउँमै व्यवस्थित गर्दै जाने हो भने त यो त धेरै राम्रो कुरा हो।
अतिक्रमण भन्नाले कसले, एयरपोर्टले गर्यो कि एयरपोर्टको जग्गा चाहिँ स्थानीयले, के हो प्रश्न?
यो कस्तो भने एयरपोर्टले मुआब्जा दिने उठाउने भन्ने कुरा धेरै पहिल्यैदेखि नै बारम्बार आउने र बेला बेलामा 100 मिटर 200 मिटर गर्दै गएको कारणले यो त उठाउँछ भनेर पनि मान्छेले थायी संरचना बनाउन, थायी संरचनामा लगानी गर्न अलिकति हिचकिचाएको अवस्था भएको भएर बाटोबाट पश्चिमपट्टि धेरै बढी अव्यवस्थित र अलिकति अस्थायी संरचना बढी छ। अब यो अगाडि चाहिँ मनोरा जग्गा 1 करोड आयोजनाको जग्गा भयो।
अनि त्यहाँ चाहिँ अब मनोहरा जग्गा एकीकरण आयोजनाले लगभग 18-20 वर्ष अगाडिदेखि नै अधिग्रहण गरेर
त्यो चाहिँ यो पेप्सी कोलाबाट उता मनोहरा खोला जानेतिर चाहिँ होइन।
अनि त्यो अनि यो पनि यो सबै मनोहरा जग्गा एकीकरण आयोजना अन्तर्गत पर्छ। र त्यसमा खोलाको छेउमा अव्यवस्थित बस्ती त्यहाँ पनि टन्नै छन्। त्यो कारणले मान्छेका यहाँ भएका जग्गाहरू आजसम्म न व्यवस्थित गर्न पाएका छन्, न ब्याङ्कमा चलन गर्न पाएका छन्। खोला पारी गएको छ काठमाडौँका जग्गाहरू, त्यसलाई व्यवस्थित गरेको छैन। राज्यले अब सकेका ठाउँमा हान्ने त रहेछ नि, राज्यले के नै राम्रो गरेको छ र राष्ट्र वास्तवमा भन्ने हो भने होइन। अब जो जहाँ दह्रो छ त्यही त्यसले त्यहाँ पड्काउने होइन, त्यही देखिया छ। अब यसलाई सिस्टमेटिक तरिकाले अहिले यसो डिमार्केसन गर्दाखेरि बाटोभन्दा पश्चिम एक त बढी अव्यवस्थित अलिकति अस्थायी संरचना बढी भएको, त्यता फेरि सडकको डिमार्केसन अनुसार अलिकति बढी मिचिएको हो कि जस्तो पनि देखिया छ। यो चाहिँ अब सडक अहिले त महानगरले गरे डिमार्केसन भयो, अब यो चाहिँ सडक विभागले नि आफूले पनि त गर्ला नि त, केही आधिकारिक कुरा त आउला नि त होइन। जनता पनि यही देशका राजस्व ट्याक्स बुझाएर बसेका जनताहरू हुन्, यत्तिकै सहज तरिकाले त सबै कुरा त्यत्तिकै त हो नहोला
अहिले यो महानगरले गरेको डिमार्केसनमा के चित्तबुद्धो त्यस्तो देखियो कि देखिएन?
होइन। चित्त होइन, उहाँहरूले गरेको चित्त बुझेन भने होइन, उहाँहरूले त बिचरा जे देख्नु भएको छ बिचको धर्कोबाट 15 मिटर भनेर त्यसरी गर्नु भएको छ, त्यसलाई चाहिँ यो गलत गर्यो महानगरले भने होइन, यसलाई सिस्टममा लाने कुरालाई यसलाई नराम्रो कुरा गरे होइन।
समग्रमा यो कस्तो कस्तो लागिरहेछ तपाईँलाई यो काम?
होइन, समग्रमा सबै राम्रो छ। समग्रमा गर्ने कुराहरूलाई व्यवस्थित गर्दै जाँदाखेरि अस्थायी संरचनाहरू गर्न पर्ने ठाउँको अझै गर्नु पर्यो के। यहाँ हिँड्न मिलेका फुटपाथहरू मिलेकालाई मात्रै टार्गेट गर्ने भन्दा पनि मान्छेका जग्गा जमिन फिर्ता नपाएर मान्छे यसो गरी खाउँ बेची खाउँ उब्जाइ खाउँ भन्ने ठाउँहरूलाई अव्यवस्थित बनाएर राखेको छ। त्यस्ता पनि अलिकति हाम्रो महानगरको अझै ध्यान जाओस्।
यो चाहिँ के गर्ने हो यहाँ छोडेर यो के गर्ने हो?
यो चाहिँ तपाईँको जस्तो अरू विभिन्न ठाउँमा बानेश्वरतिर हिँड्दा तपाईँले त्यो अहिले रातो फुटपाथ देख्नुहुन्छ नि, यहाँ चाहिँ तपाईँको नि यो वारपार जडीबुटीबाट कोही अपाङ्गता भएको व्यक्ति लट्ठी टेक्दै बुढो मान्छे हिँड्दैछ भने पेप्सी कोला अथवा जहाँसम्म नाप्छ नि त्यहाँसम्म मजाले हिँड्ने गरी, बुझ्नुभयो नि।
अहिले फुल रोप्ने। हजुर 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 हजुर
अनि व्हिल चेयरमा कोही हिँड्दैछ भने सर्र हिँड्ने गरी क्या, त्यो काहीँ खाल्डो काहीँ खुड्किलो नहुने गरी चाहिँ त्यो बनाउँदैछ।
हुन्छ। यो ठिक छ कि सबै ठिक छ, बालेनको ठिक छैन भन्न मिल्दैन, ठिक छ।
हजुर
तर हाम्रो अलि लगानी चाहिँ अहिले भत्के तत्कालै बनाएको चाहिँ बुझेरै गरे हो।
है, तपाईँहरूले बुझेर गर्दा पनि यस्तो भयो, दुःख भयो, वडामा बुझ्नुभयो।
ओडामा गएर अहिले तत्कालै भत्काउँदैन, अब 1-2 वर्ष बस्छ होला भनेको थियो।
ए
रोड पूर्वहरू परेका थिए घरहरू, अहिले ती घरहरू सुरक्षित भए कसरी भए? अब अहिले पश्चिमपट्टि साइडमा नपरेका घरहरू पनि परे। अब त्यसको कारण औल्याएर प्रष्ट रूपमा काम गरिदिनुहोस्।
यो फुटपाथ त नयाँ बनाउँदै भन्दैछन् बालेन शाहले, कस्तो छ होइन?
राम्रो नि। हजुर,
फराकिलो बनाउने रे, मिचेको ठाउँमा भत्काउने रे,
राम्रो
के भन्नुहुन्छ?
राम्रो भन्न खोजे, फोहोर हुँदैन उ हुँदैन।
हजुरको घर कहाँ हो?
मेरो त पछाडि हो।
ए पछाडि? ए ल, भनेपछि यो नयाँ फुटपाथ बनाएको राम्रो हो।
राम्रै हो।
हस्, thank you. हामी यो जडीबुटी चोकदेखि पेप्सी कोलासम्म यति बेला महानगरपालिका लगायत सडक विभागको टिम हिँडिरहेको छ। सर नमस्कार, हजुर स्थानीयवासी, शुभ नाम हजुरको?
हजुर नमस्कार। हजुर, यादव उप्रेती।
ए हजुरको त परेन है, भनेको मापदण्ड अनुसारै तपाईँ भित्रै हुनुहुँदो रहेछ होइन?
परेन परेन। हो हजुर।
अब यो बाटो फुटपाथलाई बढाउने कुरो कस्तो लाग्यो तपाईँलाई?
राम्रो नि, एकदम राम्रो नि, धेरै राम्रो। सजिलो हुन्छ नि त, पटुवारलाई राम्रो हुन्छ होइन।
हजुर
अनि त्यही हो।
आवश्यक छ यो?
छ नि, कति जाम हुन्छ त्यस्तो।
कस्तो छ अब यो जुन कतिपय हिसाबमा विगतदेखि वर्षौँसम्म कसैले नाप्न सकेन, अहिले बालेन शाह आएपछि एक हप्ताभित्र यो क्लियर गर्दैछन् नि।
धेरै राम्रो नि, बालेन त एकदम राम्रो, एकदम राम्रो गरेको राम्रो, ठिक छ, एकदम राम्रो।
हजुर काम ठिक छ त्यसो भए, केही सुझाव उहाँलाई?
छैन छैन, राम्रो छ, गर्दै जानुहोस्।
हस्, thank you sir, धन्यवाद।